हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो, यहाँ पुलको हाल हेर्नुहोस् यस्तो छ।
रुकुम पूर्वकी 15 वर्षीया सदिक्षा ओलीले गरेको यही एउटा प्रश्न अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। आफ्नो गाउँको भाँचिएको पुल र त्यसले गाउँलेहरूलाई पारेको समस्या दर्शाउँदै उनले फेसबुक मार्फत प्रचण्डको खोजी गरेकी थिइन्, जुन भिडियोले अहिले उनलाई निकै चर्चामा पुर्याएको छ।
हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो, यहाँ पुलको हाल हेर्नुहोस् यस्तो छ। भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ, गाई भैँसीलाई बोगाउन सक्छ कि हामीलाई मान्छेलाई पनि बोगाउन सक्छ। अनि बच्चा यहाँबाट स्कुल जान्छ नि, घर जान्छ नि, तिनीहरूलाई पनि बोगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो राम्रो। अनि मान्छेको यहाँ बोगायो भने कसले जिम्मा लिन्छ? हजुरले होइन र लिने? पूर्वी रुकुमबाट हजुरले नै चुनाव जित्नु भएको होइन? चुनाव जितेर मात्र जाने होइन, यहाँ पुल पनि बन्नु पर्यो।
सदिक्षाका दाई सन्दीप ओलीले पनि यही भाँचिएको पुल देखाउँदै करिब 20 दिन अघि सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेका थिए। उनले आफ्नो भिडियोमा घोषणा समेत गरेका थिए कि यदि आफ्नो भिडियोमा एक हप्ताभित्र 20 लाख भ्युज, 50,000 लाइक र 20,000 फलोअर्स पुगे यो पुल आफैले बनाइदिने बताएका थिए। तर उनले अपेक्षा गरे जस्तो न भिडियोमा भ्युज आयो न त फलोअर्स नै बढे।
यो भिडियोलाई चाहिँ 1 मिनटसम्म पुरा हेर्नु होला है। यहाँ देख्न सक्नुहुन्छ यो पुल छ हैन, यो पुल चाहिँ बिग्रेको 15-20 दिन भयो। अब यो सरकारले बनाउँछ भनेर आश पनि मरिसक्यो। त्यही भएर म तपाईँहरूलाई एउटा च्यालेन्ज दिन गइरहेको छु है। त्यो च्यालेन्ज चाहिँ कस्तो हो भनेपछि यो भिडियोमा कि 50,000 लाइक, कि 2 मिलियन भ्युज, कि 20,000 फलोवर्स पुऱ्याइदिनु भयो भने चाहिँ यो पुल चाहिँ मेरो तर्फबाट आफै बनाइदिने भयो है। यो चाहिँ कसरी हुन्छ, यो मैले भनेको तिनवटा च्यालेन्ज मध्ये एउटा च्यालेन्ज चाहिँ पुरा गर्नुभयो भने म यो पुल एक हप्ताभित्रमा बनाइदिने भएँ। तर यो च्यालेन्ज चाहिँ एक हप्ताको लागि छ है, एक हप्तामा पुऱ्याइदिनु पर्यो। पुऱ्याइदिएपछि चाहिँ मैले यो पुल चाहिँ मेरै तर्फबाट निर्माण गरिदिनेछु।
हेर्दा सामान्य देखिने सदिक्षाको प्रचण्ड बाजे भन्ने भिडियो सामाजिक सञ्जालमा पोस्ट भएको केही समयमै भाइरल भयो। भिडियो भाइरल भएसँगै युट्युबरहरूले उनको अन्तर्वार्ता मात्र लिएका छैनन्, आफूलाई मूलधारी मिडिया भन्नेहरूले समेत उनको भिडियोको भ्युज गिन्ती गरेका छन्। तर अहिले भाइरल बनेपछि सदिक्षा निकै हौसिएकी छन्। यता दाजुबहिनीले भिडियो भाइरल भएको सन्दर्भमा एक आपसमा खुसी साटासाट मात्र गरेका छैनन्, अझ दाजुले बहिनी सदिक्षा मार्फत आफ्नो फेसबुक आइडीलाई समेत फलो गरिदिन आग्रह गर्न समेत लगाएका छन्। यस कुराले गाउँमा पुलको समस्या समाधान भन्दा पनि भ्युज र आफू भाइरल हुने होडले कन्टेन्ट तयार पारिएको बुझ्न गाह्रो छैन।
मेरो बहिनी है, अहिलेको भाइरल बहिनी। हेलो प्रचण्ड बाजे, यहाँ पुल बन्नु पर्यो भनेर पहल गर्ने बहिनी हो। यो चाहिँ मेरो आफ्नै बहिनी हो। ल मेरो आइडीलाई के भन्न चाहन्छस् त नि?
सबैजनाले मेरो दाइको आइडीलाई फलो गरिदिनु होला।
के कस्तो लागिरहेको त भाइरल भएर?
खुसी।
खुसी। ल ठिक छ, ठिक छ, राम्रो गर्दै जा।
सदिक्षाको पहिलो भिडियो भाइरल भएपछि उनले प्रचण्ड बाजे नै भनेर अर्को भिडियो समेत बनाएकी छन्। यसपटक उनले निर्माणाधीन शहीद पार्कको अधुरो अवस्थाको विषयमा उठान गरेकी छन्। यसबाट के देखिन्छ भने पहिलो भिडियोबाट चर्चा पाएपछि प्रचण्ड बाजे भन्ने शैली आफैमा भाइरल कन्टेन्ट बनेको र भाइरल हुनका लागि यसैलाई प्रयोग गरेको देखिन्छ।
प्रचण्ड बाजे यहाँ शहीद पार्क देख्न सक्नुहुन्छ नि, यो शहीद पार्क अझै अधुरो छ के, 8-9 वर्ष भयो यो बनाउन खोजेको, तर पुरा भएको छैन। यसमा चाहिँ एक फेरि 20 लाख, एक फेरि 4 लाख बजेट आएको थियो, त्यो पनि खै यहाँ पुरा हुन सकेको छैन। यहाँ पुरा बनाउनु पर्यो के। न त यहाँ शहीद पार्कमा शहीदको मूर्ति राखिएको छ, न त यहाँ सरसफाइ गरिएको छ। यति फोहोर छ, यहाँ सरसफाइ गर्न पनि वर्षमा एकचोटि पनि आउँछन् कि आउँदैनन् के। यहाँ सरसफाइ गर्नु पर्यो, यहाँ मूर्ति बनाउनु पर्यो, अधुरो राख्नु भएन यो प्रोजेक्टलाई। प्रचण्ड बाजेले यो शहीद पार्क फेरि पुनर्निर्माण गरिदिनु पर्यो, यो बजेट मात्र खेर गयो। हस्, धन्यवाद, आजको भिडियो यति नै हो।
यसरी उनले आफ्ना गाउँका समस्याका बारेमा एकपछि अर्को गरी प्रचण्डलाई मात्र अझ बाजे भनेर सम्बोधन गर्दै सुसूचित गराउन खोज्नु उनको प्रचण्डप्रतिको विश्वास पनि हुन सक्छ। तर उनले आफू भाइरल भइसकेपछि एक पत्रकारसँगको कुराकानीमा प्रचण्डलाई भोट हालेको होइन, हाल्न पनि हाल्दैन भनेकी छन्। यस कुराले थप संशय पैदा गरिदिएको छ, जसकारण उनमा भाइरल बन्ने लहर चलेको बुझ्न सकिन्छ।
प्रचण्डको नाम त पहिलेदेखि सुन्नु भएको थियो?
हजुर।
अनि प्रचण्डलाई भोट त हाल्न पाउनु भएन होला, तपाईँको उमेर पुगेन होला।
मैले हाल्ने पनि थिएन।
ए हो, उमेर पुगेको थिएन होला, काठ थिएन होला होइन?
हजुर। उमेर पुगे पनि हाल्ने थिएन म।
पुलमा प्रयोग भएको काठ कुहिएका कारण साउनको पहिलो साता पुल भाँचिएको थियो, जसले गर्दा भूमे गाउँपालिका वडा नम्बर 9 का 12 घरधुरीलाई खोलामा बाढी आएको समयमा आवतजावतमा निकै समस्या हुँदै आएको छ। वडा अध्यक्ष विनोद बुढाका अनुसार पुल भाँचिएपछि स्थानीयले पुल बनाइदिन भन्दै वडा कार्यालयमा निवेदन समेत दिएका थिए। तर आर्थिक वर्षको बजेट निर्माण भइसकेका कारणले गर्दा तत्काल बजेटको जोहो गर्न नसकिने भन्दै वनबाट काठको जोहो गरेर जनश्रमदान मार्फत पुल बनाउन स्थानीयलाई आग्रह समेत गरिएको भए पनि स्थानीयले त्यसमा चासो नदिएको वडा अध्यक्ष बुढाको दावी छ।
त्यो मुख्य सडक होइन।
हजुर हजुर।
मुख्य सडक नभए पनि त्यो बस्तीको लागि त्यहाँ आवश्यक पर्ने हो पुल। पहिला चाहिँ बनेको थियो सर, टिनले छाएको काठे पुल थियो।
हजुर।
अनि असारमा हामीले बजेटिङ सिद्ध्याउँछौँ नि सर, त्यस बेलासम्म त्यो ठाउँमा त्यो पुल भाँचिया थिएन।
हजुर हजुर।
साउनको 5-6 गते 4-5 गतेतिर चाहिँ त्यो पुल भाँचिसकेपछि उहाँहरूले आवश्यक भयो र त्यस्तो खालको भिडियो बनाउनु भयो।
हजुर।
खास त्यहाँ चाहिँ ठुलो बस्ती 200-300 घर जोडेको त्यस्तो खालको चाहिँ होइन, तर कच्ची सडक पुगेको ठाउँ हो। उनले जहाँ फोटो खोला देखाएछन् नि, त्यो ठाउँ क्रस गरेर चाहिँ अब हिउँदोमा चाहिँ अब उत्पादनका कृषिका सामानहरू ल्याउनलाई ट्र्याक्टर, जिप, बाइक साइक जाने ठाउँ हो सर त्यो।
हजुर। ए, भनेपछि हालसालै त्यो भाँचिएको हो त्यो पुल?
हालसालै साउनमा भाँचियो नि सर, नत्र म आफै ओह्रालो त्यो भए हुनाले अब लाख 1.5 लाख अथवा बढीमा 2 लाखसम्म बजेटले काठे पुल चाहिँ बनिजान्थ्यो त सर। अब भाँचिएला भनेर कसको के लाग्यो।
ए।
अहिले त अब हाम्रा तत्काल विपदवाद गर्ने कुराहरू जुनमा अलि दुर्गम छ नि गाउँपालिकाबाट डोल्पासँग जोडिया छ दक्षिणतिर।
हजुर। हजुर।
त्यसो भए हुनाले तत्कालै गर्न सक्ने अवस्था भएन। तैपनि म त्यहाँको वडा सदस्य निर्वाचित जो हुनुहुन्छ उहाँलाई चाहिँ भनेको थिएँ, अब जनश्रम लगाएर विद्यार्थीहरू पनि त्यहाँ छ के सर, 12-15 घर छ त्यहाँ माथि गाउँमा।
हजुर।
विद्यार्थीहरूलाई आउन गाह्रो हुन्छ, तपाईँहरू एउटा काठ नजिकै थुप्रै छ, त्यो जङ्गलै जङ्गल भए हुनाले तेर्साइदिनुहोस् है दाइ भनेको। अब अहिलेका जनताहरूले जनश्रमदानमा चुक्न मान्दैनन्, अनि त्यसरी राखेको हो।
हजुर।
बन्ने चाहिँ यो ओडाले गर्ने काम चाहिँ हो सर, यो ठ्याक्कै भन्नुपर्ने बेला ठुलो त्यत्रो करोडौँको। अब त्यो ठाउँमा देखा खोला चाहिँ अझै त्यति ठुलो छ र पछि त्यत्रो हुन्न सर, पछि त एउटा पाइपमा नअट्ने पानी हुन्छ। उनीहरूको ठाउँबाट हेर्दा त्यो माग सही हो।
हजुर।
अब मैले ओडाबाट हेर्दा बेला त्यो तपाईँले पनि सहायक हो कि मुख्य पनि हुन्छ, त्यो सहायक नै थियो। तर पनि सहायक भए तापनि बजेटिङ गर्ने बेलासम्म त्यो पुल भाँचिया भए हामीले चाहिँ अब बजेटको व्यवस्था गर्ने थियौँ। अनि बजेट पास भइसक्यो, साउनको 7-8 कानु हो कि 9-10 कानु त्यो पुल भाँचिएको सूचना आएको थियो।
हजुर।
म कहाँ आइसकेपछि त्यो व्यवस्था गर्न सकिएन, बजेटको मिलेन कि प्रक्रिया मिलेन, यो प्रकृतिले त्यस्तो बनाइदियो सर।
हजुर। हजुर। के हो शहीद पार्कमा पनि ओ बाजे प्रचण्ड बाजे ध्यान जानु पर्यो भने?
त्यो पनि त्यो स्कुल आउँदा बेला नानीले बनायो। त्यो चुनमाङको गैरी गाउँ बजार पनि त सुन्नुभयो होला सर, त्यो नजिकै छ, नजिकै छ, वडा कार्यालय पनि नजिकै छ।
हजुर।
अहिले बर्खाको कारण त्यहाँ सरसफाइ नगर्दा कुरा एउटा भयो, जाडो जागिरहेको छन्, भयो ठिक भएको छ ल। तर त्यो चाहिँ अब मुख्य ठाउँ खास गरिकन त्यो भेरीधारा शान्ति सङ्ग्रहालय भन्ने एउटा संस्था छ सर त्यहाँ।
हजुर।
त्यो संस्थाको नाममा चाहिँ त्यो जमिन छ सर।
हजुर।
जमिन हुनाले वडाले अब पैसा छुट्याएर त्यहाँ गर्न सक्ने अवस्था होइन सर, फेरि खास केन्द्र त्यो हो।
हजुर। हजुर।
अनि भेरीधारामा अहिले चाहिँ भवन बन्दैछ माथि जहाँ चुनमाङ बैठक भन्ने छ नि सर, त्यो चुनमाङ बैठकमा चाहिँ घर बन्दैछ, घर बनिसकेको छैन।
हजुर।
अब बर्खामा पनि काम गर्ने काम भइराखेको छ।
हजुर।
अब माथि मुख्य ठाउँ नबनेर त्यो चाहिँ अब के भयो, त्यो ब्याग भएको छ, अलिक पछि भएको छ, काम सम्पन्न भएको छैन।
हजुर।
तर त्यो खोलाको छेउमा पनि छ सर त्यहाँ।
हजुर।
एकचोटि त्यो राम्रै बनाएको, अनि खोलाले लिएपछि फेरि सबैजना श्रमदान लागेर के गरेर त्यो अलिअलि हेर्न बस्न बिसिन लायक बनाएको हो। अनि माथिबाट डबल कटिङ पुल पऱ्यो त्यहाँनिर नजिक, पुल पर्दा झन् पुलले बिगाऱ्यो क्या सर।
हजुर। समस्या उठाउनु आफैमा गलत होइन, बरु स्थानीय समस्या सामाजिक सञ्जाल मार्फत सार्वजनिक हुनु आफैमा सकारात्मक पक्ष हो। तर जब समस्या समाधान भन्दा पनि कति भ्युज आयो, कति फलोवर्स बढे र कसरी भाइरल हुने भन्ने विषय मुख्य बन्न थालेपछि तब त्यो चिन्ताको विषय बन्न थाल्छ। यहाँ प्रमुख प्राथमिकता पुलको समाधान हो कि सामाजिक सञ्जालको रिच र पपुलारिटी बढाउने होड, बुझ्न गाह्रो छैन।